रबि लामीछानेप्रति इङ्गित गर्दै केपी शर्मा ओलीले भने, युवा राजनीतिमा आए त के बिगारे, घन्टी पनि बजाउन नपाउनु। ओलीको आरोप, सत्ता गठबन्धनले जनता झुक्काउनका लागि मात्रै घोषणापत्र ल्याए। प्रचण्डको गृह जिल्लाबाट एमाले अध्यक्ष ओलीको गर्जन, प्रचण्डमाथि ओलीको कटाक्ष। गोर्खामा पनि भोट पाएर चुनाव जित्ने स्थिति रहन्छ, मान्छे कुट्न थाले। चुनावी प्रचारमा हिँडेको गाडीमा ढुङ्गा हानेकोमा केपी शर्मा ओलीको आपत्ति। गोर्खामा पनि प्रचण्डको हालत देखियो, गुन्डा पठाएर मान्छे कुट्न थालिसके। चुनावपछि गठबन्धन भत्किन्छ भनेर हल्ला फिजाइएको छ, तर यो गठबन्धन 20 वर्षसम्म कायम रहन्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। एमालेसँग दुश्मनी गर्ने र सीताराम हनुमानसँग दुश्मनी गर्ने आफै सिद्धिने ओलीको दावी। गोर्खामा रामचन्द्र पौडेलले भने, प्रचण्ड शान्ति र क्रान्तिका नायक हुनुहुन्छ। प्रचण्डमाथि ओलीको कटाक्ष, गोर्खामा पनि भोट पाउन मुस्किल छ। काठमाडौँ 10 का काङ्ग्रेस र माओवादीको असन्तुष्ट मत तान्ने रणनीतिमा राप्रपा, मौका परे रामचन्द्र पौडेलले देशको नेतृत्व गर्ने प्रचण्डको भनाई। चितवन घटना अपडेट, गाडी तोडफोड अघि रबि लामीछानेका कार्यकर्ताले गठबन्धनका नेतालाई जिस्काएको आरोप। अब्दुसको टिममाथि आक्रमण, एमालेका एक नेता गम्भीर घाइते। प्रचण्डले गुन्डा लगाएको ओलीको आरोपसँगै गोर्खामा पनि हुन थाल्यो झडप। रबि लामीछानेमाथि ओलीको व्यङ्ग्य, टिभीमा समाचार भन्नुपर्ने उम्मेद्वार बनेका छन् अनि कसरी हुन्छ? डातोसीमा को उम्मेद्वार कायम रहने, लाभको पदमा रहेको मान्न नसकिने सर्वोच्च अदालतको ठहर। स्थायी राजधानीलाई चुनावी मसला बनाउँदै एमाले नेता पौडेल र पोखरेल। अब काठमाडौँमा सडक दुर्घटना घट्छ, बालेन्द्र शाहको प्रतिबद्धता। सडक सुरक्षाका लागि यातायात प्रणाली नै सुधार्ने बालेन्द्र शाहको भनाई। सुकुम्बासी भन्छन्, हामीले लाल पूर्जा कहिले पाउने, हाम्रा घर धमाधम भत्किरहे, हामी कहाँ बस्ने। वर्षा र हिमपातको आजदेखि सम्भावना बढ्न थाल्यो। आजबाट देशभर चिसो बढ्यो। प्रदेश 1 मा वर्षाको सम्भावना। धादिङमा बलेरो दुर्घटना, एकजनाको मृत्यु, 5 जना घाइते। भूकम्पपछिको त्रास, आगो बालेर बाहिरी बस्न थाले दार्चुलावासी। अध्ययनका लागि जापान पुगेका एक नेपालीको मृत्यु आखिर कसरी, यसबारे पनि जानकारी। विदेशमा रहेका श्रमिकलाई मार्च सामाजिक सुरक्षा कोषमा जोड्न अन्तिम तयारी। परीक्षार्थीहरू किन शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गर्न सकिरहेका छैनन्, कसको कमजोरी हो, यसबारे पनि पुरै जानकारी। दार्चुलामा गठबन्धन र एमालेका कार्यकर्ता बीच खुकुरी हानाहान, 2 जना गम्भीर घाइते, एकजनाको अहिलेसम्म होस आएन। सुदूरपश्चिमका जिल्लामा आज पनि भूकम्पको धक्का, के कति क्षति भयो यसबारे जानकारी। 14 वर्षीय बालिकाको आरोपमा एकजना पक्राउ। उता सिराहाको मर्चैयामा पोखरीमा डुबेर 3 भारतीय बालकको मृत्यु। हुम्ला सदरमुकाममा सडक सञ्चालन, 24 वर्षदेखि चुनावी नारा, तर कुनै दलले गर्दैनन् काम। सुरक्षा अवस्था बुझ्न मुख्य सचिव सहितको टोली जुम्ला पुग्यो। र नायक तथा अभिनेता पल शाहबारे खुसीको खबर, यसबारे जानकारी। ग्यास लिक भएर आगलागी हुँदा बालकको ज्यान गयो। ट्रकले ठक्कर दिँदा स्कुटरमा 2 सवारको घटनास्थलमै मृत्यु। बाजुरा केन्द्रबिन्दु भएर फेरि भूकम्पको महसुस, के कति क्षति भयो यसबारे जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामीछानेको चुनावी प्रचारमा हिँडेको गाडीमा ढुङ्गा हानेकोमा कडा आपत्ति जनाएका छन्। आज सोमबार चितवनमा आयोजित चुनावी सभामा सम्बोधन गर्दै उनले एउटा पार्टीको उम्मेद्वारको गाडीमा ढुङ्गा हान्ने व्यक्तिलाई कारवाही गर्न माग गरेका छन्। उनले रबि लामीछानेप्रति इङ्गित गर्दै एउटा युवा राजनीतिमा आए त के बिगारे, घन्टी पनि बजाउन नपाउनु भन्दै व्यङ्ग्य गरे। कुनै दमाहा बजाएको होइन, नरसिंहा बजाएको होइन, एउटा घन्टी पनि बजाउन नपाउनु। उनले भने, 4 मङ्सिरसम्म कुदिरहन्छन्, कुद्न दिउन त, किन गाडीमा ढुङ्गा हान्नु पर्यो। ओलीले आफ्नो सरकारको पालामा भए गरेका कामबारे चर्चा गरेका छन्। उनले अहिलेको गठबन्धन सरकारको कडा विरोध गरेका छन्। उनले अहिलेको सरकारलाई अलक्षिणा भनेर आरोप लगाएका छन्। यो सरकार खान मात्र आएको टिप्पणी गरेका छन्। आफ्नो सरकारको पालामा विकास भएको अहिलेको सरकारले सबै विकास आयोजनाको बजेट काटेको भन्दै गम्भीर आपत्ति जनाएका छन्। आफ्नो सरकारले सुरु गरेको सामाजिक सुरक्षा भत्ताको उनले निकै प्रशंसा गरे भने उनले नेपाली काङ्ग्रेसप्रति रोष व्यक्त गरेका छन्। माओवादीसँग गठबन्धन गरेको भन्दै उनले कडा आपत्ति जनाएका छन्। सम्बोधनका क्रममा अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खामा गुण्डा पठाएर मान्छे कुट्न लगाएको आरोप लगाएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले गुण्डा पठाएर मान्छे कुट्न लगाउनुले गोर्खामा पनि उनको हालत कमजोर रहेको देखिएको स्पष्ट भएको बताएका छन्। प्रचण्डलाई लक्षित गर्दै उनले भने, गोर्खामा पनि हालत के रहेछ भनेर थाहा पाइसक्यौं। मान्छे कुट्न थाले, खाना खाइरहेको ठाउँमा गुण्डा पठाएर बोतलै बोतलले हानेर टाउको फुटाउनतिर लागे। ओलीले प्रतिगमन गर्यो भनेर लोकतन्त्रको रक्षा गर्न आएका भन्नेहरूले बियरको बोतल बोकेर अर्काको टाउकोमा हान्न लगाएको आरोप लगाएका छन्। साथै केपी शर्मा ओलीले एमालेसँग दुश्मनी गर्नेहरू आफै परास्त भएर जाने पनि बताएका छन्। मैले माडीलाई मणि बनाउँछु भनेको थिएँ। उनले भने, मैले रामलाई जन्मभूमिमा ल्याउन खोज्दा यतैका एक नेताले गदा बोकेको हनुमान ल्याएर मलाई सिद्धाउने भने। एमालेसँग र सीताराम हनुमानसँग दुश्मनी गर्न आफै दुश्मनी गरे आफै सिद्धिएर जान्छन्। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै उनले भने, अहिले देख्नुभयो गोर्खामा पनि के अवस्था, भोट हालेर होइन बियरको बोतलले मान्छे हानेर चुनाव जित्न खोजिँदैछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिराहाको मर्चिया स्थित पोखरीमा डुबेर 3 भारतीय बालकको आइतबार साँझ मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय मिर्चैयाका अनुसार मिर्चैया नगरपालिका 1 स्थित जेके इट्टा उद्योगमा कार्यरत भारत बिहार पुरनिया खरिन्चिनियाका खुर्सिद आलमका दुई छोरा 12 वर्षीय अली हसन र 10 वर्षीय नबी हसन साथै जोगबनी निरगञ्जका नन्दलाल दासका 10 वर्षीय छोरा नितेशको आइतबार साँझ पोखरीमा डुबेर मृत्यु भएको हो। इट्टा उद्योग नजिकै रहेको पोखरीमा पौडी खेल्ने क्रममा डुबेका अवस्थामा छोराछोरीहरूलाई देखेपछि खुर्सिदले तिनजनालाई तत्काल निकाले पनि अली र नवीनको घटनास्थलमै मृत्यु भइसकेको प्रहरीले जनाएको छ। अर्का बालक नितेशको स्थानीय अस्पतालमा उपचारको क्रममा मृत्यु भएको मिर्चैयाका प्रहरी प्रमुख डीएसपी हरिबहादुर ओलीले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको एजेन्डा सुशासन, विकास र समृद्ध रहेको बताएका छन्। आज सोमबार लमजुङको राइनसमा आयोजित चुनावी सभामा बोल्दै प्रचण्डले यो देशलाई अघि लैजाने र जनताको अधिकारलाई सुनिश्चित गर्न गठबन्धनलाई जिताउनु पर्ने बताएका हुन्। प्रचण्डले भने, हामी सरकारमा छौँ, गठबन्धनलाई जिताउँदा बलियो गठबन्धनको सरकार बन्छ, गठबन्धनको जित सुनिश्चित छ। सुशासन, विकास र समृद्धि नै गठबन्धनको एजेन्डा हो। प्रचण्डले केपी शर्मा ओली सत्तामा आएपछि लोकतन्त्र र संविधान च्यातिएको बताएका छन्। यो गठबन्धनलाई चुनावसम्म मात्र नभई संविधान, लोकतन्त्र र शान्तिमाथि जबसम्म चुनौती रहन्छ त्यति बेलासम्म गठबन्धन रहिरहने उनको भनाइ छ। प्रचण्डले भने, यो गठबन्धन 10, 15, 20 वर्षसम्म पनि रहन्छ, चुनावपछि भत्किन्छ कि भन्ने हल्ला फिजाइएको यो भरम मात्रै हो। साथै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मौका परे नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशको नेतृत्व गर्न सक्ने बताएका छन्। आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डको यस्तो भनाइ आएको हो। गोर्खा एकमा म, डुम्रेमा रामचन्द्र पौडेल, लमजुङमा देव गुरुङले केन्द्रमा महत्त्वपूर्ण भूमिका राख्न सक्छन्। प्रचण्डले भने, मौका परे तिनटै नेताले देशको नेतृत्व गर्न सक्छन्। पौडेल उक्त सभामा सम्बोधन गर्न पालुटार पुगेका थिए। प्रचण्डले लमजुङ, गोर्खा र तनहुँका टारहरूलाई मिलाएर ठूलो विकास ल्याउन सकिने समेत बताएका छन्। कुनै बेला राजधानी नै यता ल्याउने हो कि यहाँको टारहरूलाई मिलाएर भन्ने कुरा चल्थ्यो। यो भूभागलाई मिलाएर गुणात्मक फड्को मार्न सकिने स्थिति छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सर्वोच्च अदालतले ललितपुर क्षेत्र नम्बर 3 की उम्मेद्वार डा तोसीमा कार्कीको उम्मेदवारी सम्बन्धी विवादमा यसअघिको अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। निर्वाचन आयोगले अदालतको आदेशप्रति चित्त नबुझाएर भ्याकेट निवेदन लिएर गएकोमा अदालतले यसअघि नै अन्तरिम आदेशलाई निरन्तरता दिने आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएकी कार्की मेडिकल काउन्सिलको निर्वाचित सदस्य पदमा रहेको र सो लाभको पद रहेको दावी गर्दै आयोगले उम्मेदवारी खारेज गरिदिएको थियो। तर यस विरुद्ध तोसीमाले रिट दायर गरेकोमा न्यायाधीश कुमार चुडालको एकल इजलासले अन्तरिम आदेश मार्फत यथावत राखेको थियो। सोही आदेश अनुसार सोमबार न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासमा सुनाइ भएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रबि लामीछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र सत्तारूढ गठबन्धनको प्रचार प्रसार टोलीबीच भीषण झडप भएको छ। चुनाव प्रचारको क्रममा कुरिन्टार नजिकै सामान्य भनाभनको साथै झडप भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रचारको क्रममा गठबन्धनका कार्यकर्ताले आक्रमण गर्दा गाडीको अगाडिको सिसा फुटेको राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका अध्यक्ष धर्मेन्द्र सापकोटाले बताएका छन्। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी विजयराज पण्डितले पनि गाडीको अगाडिको सिसा फुटेको पुष्टि गरेका छन्। उनले भने, रबि लामीछाने नेतृत्व पार्टी र गठबन्धनको प्रचार प्रसार टोलीबीच सामान्य झडप भएको हो, हामी थप बुझिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय अध्यक्ष रबि लामीछानेले सो पार्टीबाट चितवन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वार दिएका छन्। आइतबार मुङलिन कुरिन्टार क्षेत्रमा पार्टीले चुनाव प्रचार र घर दैलो कार्यक्रम राखेको थियो। झडप हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सख्त घाइते भएका छन्। साथै अध्यक्ष रबि लामीछानेले इच्छा मनोकामनाको लेवाटारमा भएको घटनालाई अतिरञ्जित नगर्न आग्रह गरेका छन्। गठबन्धनबाट चितवन 2 का उम्मेद्वार समेत रहेका उमेश श्रेष्ठको टोली अनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लामीछाने समूहको बाटेमा जम्का भेटमा एक व्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता चढेको गाडीको अगाडिको सिसा फुटाएका थिए। फेसबुक लाइभमा आएका लामीछानेले यस घटनालाई अतिरञ्जित नगर्न र आफ्ना पार्टीका कार्यकर्तालाई उत्तेजित नहुन आग्रह गरेका छन्। घटनाले म पनि आक्रोशित भएँ, तर हामीले संयमित हुनुपर्छ। अर्का उम्मेद्वारले बढी मान्छे बोकेर लैजानु भएको थियो। प्रहरी प्रशासनले त्यो पनि हेरोस्। प्रहरी घटनास्थलमा हुँदा पनि मूकदर्शक बनेको भन्दै उनले घटनामा संलग्नलाई कारबाहीको माग गर्दै यस्ता घटना दोहोरिन नदिन प्रशासन चनाखो हुनुपर्ने बताएका छन्। घटनामा आफूलाई केही नभएको र एकजना साथीको हातमा सानो घाउ लागेको भन्दै उनले पार्टीका सबै संयमित भएर काम गर्न आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिजो शनिबार राति गएको भूकम्पका कारण बझाङमा एउटा घर भत्किएको छ। भूकम्पको धक्काले अन्य करिब 100 भन्दा बढी घरमा क्षति पुगेको विवरण प्राप्त भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार शनिबार राति 8:12 जाँदा बझाङको खप्तड छान्ना गाउँपालिका 6 पाटा देवल आसपास केन्द्रबिन्दु भएर 5.4 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पले पाला देवल गाउँपालिकामा घर भत्केको स्थानीयले जानकारी दिएका छन्। गाउँपालिकाका धेरै ठाउँमा घरहरू चर्केको विवरण प्राप्त भएको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। फेरि भूकम्प आउने डरले स्थानीयहरू रातभरि घर बाहिरै आगो तापेर बसेका छन्। बझाङका प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालले गाउँपालिकाभरिमा करिब 100वटा घर भूकम्पका कारण चर्किएको विवरण प्राप्त भएको जानकारी दिएका छन्। केही घर भत्किएको भन्ने विवरण समेत स्रोतले समेत प्राप्त भएकाले प्रभावित क्षेत्रमा सुरक्षाकर्मीको टोली परिचालन गरिएको परजियो अर्यालको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कावासोती नगरपालिका 1 कोइला पानीमा उपचारको बहानामा झाँक्रीले अगुल्टाले मुखमा झोच्दा एक युवा गम्भीर घाइते भएका छन्। 9 दिन अघिको घटना सामाजिक सञ्जालमा भाइरल भएपछि यो तथ्य बाहिर आएको हो। काठमाडौँ बसेर विभिन्न प्रतियोगितामा भाग लिँदै गरेका र्यापर समेत रहेका कावासोती 1 निवासी 20 वर्षे मिलनजङ कुँवर बिरामी भएर घर आएका थिए। उनको उपचारका लागि भन्दै परिवारले 9 दिन अघि घरमा झारफुक गर्न देउचुली 12 का 42 वर्षीय झाँक्री दिवक सार्कीलाई बोलाएको थियो। सार्कीले झारफुक गर्ने क्रममा अगुल्टोले मुखमा पटक पटक झोस्दा कुँवर गम्भीर घाइते भएका हुन्। घाइते कुँवरको चितवन स्थित नयाँ मेडिकल कलेजमा उपचार भइराखेको परिवारले जानकारी दिएको छ। सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि शुक्रबार झाँक्रीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक सन्तोष पाठकले जानकारी दिएका छन्। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा धादिङ सिद्धखेल गाउँपालिका 2 पातले घर भई हाल काठमाडौँ महानगरपालिका 15 भगवान पाउ बस्ने 20 वर्षीय सुमन गिरीलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको छ। गिरीले ती बालिकालाई ललाई फकाई काठमाडौँ महानगरपालिका 15 स्वयम्भू स्तूपा जंगलमा जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी वृत्त स्वयम्भूबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान चलिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रड प्रहारबाट तनहुँको शुक्ला गण्डकी नगरपालिका 4 दुले गैडामा एक युवकको मृत्यु भएको छ। स्थानीय 24 वर्षीय बिराम आलेको मृत्यु भएको हो। दुलेगौडा स्थित रिमाल अटो केयरमा काम गर्ने आलेलाई त्यही काम गर्ने सरलाई गौरी शङ्कर नगरपालिका 5 का 25 वर्षीय नवीन कुमार चौधरीले शुक्रबार रड प्रहार गरेका हुन्। विभिन्न ठाउँमा रडले प्रहार गर्दा गम्भीर घाइते भएका आलेको उपचारका क्रममा पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनका अत्याधिक मतका साथ विजय गराउन अपिल गरेका छन्। मुलुकमा फेरि राजनीतिक दुर्घटना निम्ताउन नदिन आम मतदाताले आसन्न निर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वारलाई विजय गराउनु पर्ने बताएका हुन्। शनिबार चितवनमा आयोजित चुनावी सभामा प्रचण्डले प्रतिगमनकारीले टाउको उठाउन नपाउने गरी नेपाली जनताले निर्वाचनमा एकता प्रदर्शन गर्नुपर्ने धारणा राखेका छन्। उनले नेपाली जनताले अग्रगमनको पक्षमा मतदान गर्ने विश्वास समेत व्यक्त गरेका छन्। सत्ता गठबन्धन विजयी भए मात्र मुलुकमा विकास र समृद्धिको मार्ग खुल्ने जिकिर गर्दै उनले यस्तो बताएका हुन्। संविधानको रक्षा गर्न लोकतन्त्र र लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि गठबन्धन गर्नु परेको प्रचण्डले बारम्बार दोहोऱ्याउँदै आएका छन्। साथै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले चितवन नछोडेको बताएका छन्। आफ्नो घर चितवन भएकै कारण आफूले हरेक 5 वर्षमा निर्वाचन क्षेत्र बदल्ने गरेको र निर्वाचन क्षेत्र बदल्नुमा पनि कुनै अर्थ भएको बताएका हुन्। आफू निर्वाचन क्षेत्र बदल्दा आफूलाई धेरै स्नायुभूति हुने र विभिन्न ठाउँहरूको अवलोकन र गोर्खाको ऋण तिर्न भएका कारण आफू गोर्खा गएको बताएका छन्। पुष्पकमल दाहाल प्रचण्डले गोर्खाका जनताको ऋण तिर्नुपर्ने अवस्थाले गठबन्धनमा छलफल गरेरै त्यहाँ गएको बताएका हुन्। चितवनमा गठबन्धनले शनिबार गरेको चुनावी सभामा सम्बोधन गर्दै गोर्खाबाट निर्वाचन लड्दा चितवन छोडेको रूपमा नअर्थ्याउन उनले आग्रह गरेका छन्। म गोर्खा जानुको अर्थ चितवन छाडेको होइन, चितवन 3 क्षेत्रका जनताप्रति आभार छ। मलाई विजय गरेर चितवनको विकास र समृद्धिको खाका कोर्ने अवसर दिनुभयो, यसमा मलाई गर्व छ। आउँदो मङ्सिर 4 गतेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्रतिगमन परास्त हुने गरी जनताले एकता प्रदर्शन गर्नुपर्ने उनको भनाइ।